नमस्कार साथी हो, म यस्तो चिसोमा आज एयरपोर्ट आएको छु बागडोग्रा। गाडी राख्ने जग्गा मुस्किलले पाएँ, गाडीको घुइँचो छ चारपट्टि। र सिधै म चिया खानु आएँ। दादा एउटा चिया then हँ। चिया भटाभट बनाउँदैछ भैयाले। म यतापट्टि रमिता हेर्दै बसिरहेको छु। चिया पनि रेडी भयो। ठन्डाले गर्दा घरिघरि चिया खानु मन लाग्छ। एयरपोर्टमा मान्छे आउनु ढिलो छ, गाउँकै भाइ लिनु आएको र चिया खाँदै रमिता हेर्दै गाडीको च्याङच्याङमा टाइम पास गर्दै। चिया त मिठो बनाएछ मोराले। यस्तै छ साथी जिन्दगी। सिलगढी आयो भने यसरी ठेलामा लस्करै चिया राखेको छ। ठेलामा पकाएको चिया मिठो पनि हुन्छ, अन्त टाइम पास पनि हुन्छ। वरिपरि गाडीको आउजाउ घुइँचो छ, कोही जाने कोही ल्याउने। एयरपोर्टमा आजकल छिनछिनमा हवाईजहाज ल्यान्ड हुन्छ। पहिला र अहिलेमा धेरै भिन्नता देख्छ। र अब यही चिसो वातावरणमा चिया खाँदै दिनभरिमा 5 कप चाहिँ चिया खाइसकेँ मैले। र यो भैयाकोमा चिया मिठै बनाउँदो रहेछ है। भैया चिया बनाउनुमा एक्सपर्ट व्यस्त छ। म चाहिँ मान्छे पर्खिनुमा बिस्तारै ढिलो गर्दै टाइम पास गर्दै चिया पिउँदै। र अब एयरपोर्टमा को गेटै अगाडि म गएर बस्नेछु। एयरपोर्टको यो गेट हो, दाहिनेपट्टि यहाँनिर हाम्रो गाउँको भाइ आउँछ। 1.5 साल बादमा ऊ आज ल्यान्ड हुनेछ र उसको परिवारहरू पनि छ पछाडि, नानीहरू श्रीमती सबै आएको छ।